दीप प्रज्वलन कार्यक्रम पश्चात आजका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष आयोजक समिति
सजिलो थिएन, कठिन थियो।
मान्यता दिवसको यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक प्रज्वलन कार्यक्रमको निम्ति हाम्रा आजका सभाध्यक्ष महोदय, प्रमुख अतिथि प्रज्वलन गरिदिनु हुन पनि हार्दिक अनुरोध टक्राउँदछु।
र आज 20 अगस्त 2026 को दिन हामी सृजना वृत्त मगरजोङको आयोजनामा भाषा मान्यता दिवस पालन गर्यौँ निज गाउँ सार्वजनिक भवनमा। र यस कार्यक्रममा हामीले समृद्ध नागरी फर्म एवं रूपबाट साहित्य अनुरागी साथीहरूलाई, भाइहरूलाई बोलाएका थियौँ, तर कतिपय व्यस्तताको कारणबाट उहाँ कतिजना आउनु सक्नु भएन। तर पनि नागरी स्रष्टा परिवारले हामीलाई जुन प्रकारको आजको कार्यक्रम सफल हुनुमा सहयोग गर्नुभएको छ, त्यसलाई हामी सृजना वृत्त कहिले पनि भुल्ने छैनौँ। साथै म के भन्न चाहन्छु भनेदेखि हामी मगरजोङबाट सृजना वृत्त साथै नागरीबाट स्रष्टा परिवार हामी सबै लागि परेर सहकार्य गरेर हामीले यसरी नै आपसी सहयोगमा, आपसी परामर्श सरसल्लाहमा हामीले धेरै कार्यक्रमहरू हामी उतार्न सक्ने रहेछौँ भन्ने हामीलाई आत्मविश्वास जागेको छ। किनभने आज जस्तो प्रकारले हामीलाई स्रष्टा परिवारले उपस्थिति दिनुभएर हाम्रो कार्यक्रममा वक्तव्यहरू दिनुभएर कविताहरू पढिदिनु भएर जुन कार्यक्रमलाई एकदमै सफल तुल्याइदिनु भएको छ, यहाँबाट हामीलाई एकदमै बल मिलेको छ। र आजको कार्यक्रममा हजुर अलिक कानको लाई हाम्रो स्थानीय गुरुआमा रोमा गुरुआमाले अध्यक्षता गरिदिनु भयो। उहाँ दार्जिलिङबाट आफू अस्वस्थ भए तापनि दार्जिलिङबाट आएर पनि उहाँले हाम्रो आजको कार्यक्रम अध्यक्षता गरिदिनु भयो। त्यस्तै नागरिक फर्मबाट आउनु भएर सी. डी. वान्तवा सरले पनि आजको विशेष अतिथिको, प्रमुख अतिथिको रूपमा उहाँले हाम्रो कार्यक्रमलाई साथ दिनुभयो। त्यस्तै विशेष अतिथिहरू हाम्रा विशेष गरी मैले अघि नै भनिहालेँ स्रष्टा परिवारका साथीहरू लगायत हाम्रो मगरजोङ कोठी गाउँबाट डिएस सर, कृष्ण देवान दाईहरू आउनु भएर बडो राम्रो प्रकारले कार्यक्रमलाई अघि बढाउन हामी सक्षम भयौँ। साथै आजको कार्यक्रममा मिठा मिठा कविताहरू पनि सुन्न पाइयो, राम्रो राम्रो सारगर्भित एकदमै गम्भीर गम्भीर विषयहरू भाषामाथि हामीले मन्तव्यहरू पनि बुझ्न पायौँ। विशेष गरी किसन प्रधान सरले जुन प्रकारको वार्ता आज प्रस्तुत गर्नुभयो, त्यो वार्ता अति नै भाषा अनुरागीहरूको निम्ति अथवा विद्यार्थीहरूको लागि पनि एकदमै उपयोगी भनेर म भन्न सक्छु। त्यस्तै प्रकारले सी. डी. वान्तवा सरले पनि साह्रै राम्रो विचार राख्नु, कुराहरू राख्नुभयो भाषामाथि। त्यस्तै प्रकारले राम्रो राम्रो कविताहरू हामीले सुन्न पायौँ। नानी सुप्रिया मगरबाट कविता मात्रै नभएर हामीले आजको दिनमा उहाँको एउटा मिठो शान्ति ठटालद्वारा गाइएको एउटा मिठो गीत पनि हामीले सुन्न पायौँ र अलिकति मात्र भए पनि आजको कार्यक्रमलाई सङ्गीतमय पनि बनाउन मा मद्दत पुर्याएको छ हाम्रो सुप्रिया बहिनीले। उहाँलाई हामीले धन्यवाद दिनैपर्छ त्यसको लागि। र यो कार्यक्रम जे जसो भए पनि आज साह्रै राम्रोसँगले समापन भइसकेको हामी बुझ्दैछौँ।
भएको 34 वर्ष पूर्ण गरेर 35औँ वर्षमा टेक्दै गएको यस शुभ अवसरमा यहाँहरू सबैलाई आन्तरिक हृदयबाट मेरो शुभकामना अनि धेरै धेरै शुभेच्छाहरू भन्न चाहन्छु। यसै क्रममा आजको यो कार्यक्रम आयोजक सृजना वृत्त मगरजोङ चियाबारी अनि यस कार्यक्रमका सभाध्यक्ष सुरुवात गरिएको प्रारम्भ गरिएको कार्यक्रम भाषामय भन्दा पनि साहित्यमय भयो। यहाँहरूलाई प्रश्न याद हुनुपर्छ, भाषा एउटा छुट्टै चिज हो अनि साहित्य एउटा छुट्टै चिज हो। भाषा मूल कारक भनिन्छ, साहित्य सहयोगी कारक हो। हामीले आज भाषा दिवसको दिन भाषाकै विषय धेरै कुराकानी गर्नुपर्छ। साहित्य त पछि आउँछ, जुन दिन भाषाले जन्म लिएर रुन थाल्छ त्यसपछि मात्रै साहित्यको जन्म भएर जान्छ। आज हामीले यही अनुभव गऱ्यौँ, साहित्यका विभिन्न कुराहरू सुन्यौँ, साहित्यका कविताहरू सुन्यौँ, कविताभित्र निहित, अन्तर्निहित यसका भाव, धारणा, अवधारणा, बिम्ब, ध्वनि सबै कुराहरूलाई हेऱ्यौँ, बुझ्यौँ, आफ्नो क्षमताअनुसार अनि यसलाई बुझ्ने कोसिस पनि गऱ्यौँ। र मैले आजसम्मको जति पनि वार्ताहरू भयो, आजसम्मको जति पनि उद्घोषणाहरू भयो, भाषा दिवस 1992 सालको 20 अगस्तमा भयो भन्ने तथ्य विषय लिएर हामीले केही कुरा गर्न बाँकी रह्यो। तपाईँलाई याद छ, 20 अगस्त 1992 साल भाषाले मान्यता पायो। यो मान्यता भारतको संविधानको 71औं संशोधनको दिन पाएको। भाषा 71औं संशोधनको दिन हामीले यो नेपाली भाषाले मान्यता पाएको। नेपाली भाषाले यो मान्यता पाउँदा अरू तीनवटा भाषा पनि थिए, मणिपुरी थिए, कोङ्कनी थिए, नेपाली थिए। अचम्म के छ भने त्यो समयमा भारतको संविधानको 8औं अनुसूचीमा केवल 15वटा मात्रै भाषा थिए। यो हाम्रो मणिपुरी, कोङ्कनी र नेपाली भाषा जोडिएपछि 18औं अनुसूचित जनजातिमा लेखिएको भाषा भयो। अनि त्यसलाई केही समयको पूर्व अनुमोदन, एप्रुभल, पोस्ट एप्रुभल भन्छ, पोस्ट एप्रुभल पछि यसले भारतको करेन्सीमा, भारतको नोटमा आफ्नो भाषालाई दर्ता गराइएको थियो। यो हामीले कहिले पनि बिर्स्नु हुँदैन। त्यसमा पनि यो तिनैवटा भाषा आजसम्मको अनुसूचीमा अन्तर्भुक्त भएका भाषाहरूमा विवादित भाषा हो। मणिपुर पनि विवादित हो। मणिपुरको मैती भन्छ, मैती भाषालाई दिने हो कि कोङ्कनीको कुन चाहिँ कोङ्कनी भाषालाई दिनुपर्ने, अनि नेपाली भाषा पनि गोर्खा भाषा दिनु, नेपाली भाषा दिनु। नेपाली भाषा हो भने नेपाली नै एउटा यस्तो भाषा हो जसलाई चाहिँ अधिकतर भाषाले भन्दा पनि बोलिने भाषाको क्षेत्रीयताले डोमिनेसनमा राखेको छ। हाम्रा कृष्ण सरले अति नै राम्रो भाषा विषय प्रस्तुत गर्नुभयो, गहन अध्ययन गर्नुभयो, अन्वेषण भन्छु यसलाई म। उहाँले अन्वेषिक रूपमा बुँदाहरू प्रस्तुत गरे, जसले चाहिँ हाम्रो क्षेत्रीयताको लेप्चा भाषाकोले नेपाली भाषामा आगन्तुक शब्दको कुराहरू कायम गर्नुभयो, नेपाली भाषामा भाष्यको रूपमा प्रयोग भएको कुराकानी गर्नुभयो। तर यही भाषाहरू नेपालमा पाउनुहुन्न, देहरादुनमा पाउनुहुन्न, अरुणाचल प्रदेश पाउनुहुन्न, हिमाचल प्रदेशमा पाउनुहुन्न, आसाममा पाउनुहुन्न, जहाँ चाहिँ धेरैभन्दा धेरै नेपाली भाषाको बोलिने कुराकानी छ। हामीले एकहोरो एक रट लगाउँदा लेप्चाको कुरा दार्जिलिङ, यता भारतको दार्जिलिङतिरबाट यो कुराकानी गरिरहेका छौँ, सिक्किमबाट कुराकानी गरिरहेका छौँ। तर यसका अन्वेषकहरूले समस्या भाषाकोहरूलाई विकृतिपूर्ण रूपले यसको अनुसन्धान गर्दा चाहिँ यो भाषाहरूले अझै पनि रिफाइन भएर, परिशोधित भएर आउनुपर्ने धेरै कुराहरू छोडेर गएका छन्।
त्यो आन्दोलनले पूर्ण विराम लियो अथवा भाषा मान्यता पाउन सक्षम भयो र भाषा आन्दोलनको निम्ति जति पनि सङ्ग्रामीहरू थिए सबैलाई हामीले हाम्रो शिर झुकाउनै पर्ने हुन्छ। यदि उहाँहरूले यसरी आफ्नो बलिदान नदिनु भएको भएदेखि आज हामी यस अवसरमा यहाँ उपस्थित हुन पाउने थिएनौँ। र यो पालि प्रथमपल्ट हामीले मगरजोङभित्रबाट सायद मलाई लाग्छ स्रष्टा परिवारको परामर्शमा हुनुपर्छ यो कार्यक्रम र यसको निम्ति स्रष्टा परिवार नागरिक फोरमलाई पनि हामीले धन्यवाद दिनै पर्छ, किनभने यो कार्यक्रम यहाँ भइरहेको छ भने, सञ्चालन भइरहेको छ, आयोजना भइरहेको छ भने यसमा स्रष्टा परिवारको पनि ठुलो हात रहेको छ भन्ने बुझ्नुपर्छ। र सृजना वृत्त मगरजोङको सबै क्षेत्रबाट प्रतिनिधित्व गरेर एउटा संस्था यो सृजना वृत्त भनेर जन्मिएको छ। यसलाई औपचारिक भन्ने हो कि अनौपचारिक भन्ने हो त्यो मैले यहाँ भनिरहन जरुरत छैन। र यो कसरी जन्म भयो भन्दाखेरि मङ्गलजुङमा अगाडि पनि धेरै संस्थाहरू थिए, तर कुनै दिगो रहन सकेन। र अनुप भित्रीकोटी सरको एउटा किताब उपन्यास उपेक्षित प्रेमको विमोचन गर्नु थियो। मङ्गलजुङलाई आवश्यकता थियो यो एउटा आयोजक समितिको संस्थाको, र त्यति बेला जन्मिएको संस्था हो यो सृजना वृत्त, र आजसम्म पनि रहिरहेको छ। र रहिरहे सँगसँगै यसले धेरै कामहरू पनि गर्दै आइरहेको छ सबैको सहयोगमा। किनभने यो सृजना वृत्त भनेको कुनै एउटा सीमित व्यक्तिहरूको मात्रै संस्था होइन। यो मैले पहिला पनि भनिसकेको छु, मङ्गलजुङभित्रको हरेक सदस्यहरूको अधिकार छ सृजना वृत्तमा। यो सृजना वृत्तको सदस्य भनेको मङ्गलजुङको हरेक कुनाको सबैको हिस्सा परेको छ, हिस्सा छ यसमा। हुन त हाम्रो सृजना वृत्त एकदमै गरिब अवस्थामा छौँ भन्नुपर्छ। हामी कुनै प्रकारको त्यस्तो अर्थ सङ्कलन गरेर कुनै कार्यक्रम सञ्चालन, अर्थ सङ्ग्रह गरेर हामीले हाम्रो खातामा जम्मा गर्ने होइन हामी। तर जब हामीलाई यस्तो कार्यक्रमहरू आयोजना गर्नुपर्छ भने हामी यसरी एक मनको भएर, एक हातको भएर हामी यसरी कार्यक्रम आयोजना गर्ने गर्छौँ। र सृजना वृत्त यो एउटा संस्था, यस्तो संस्था हो जसले मङ्गलजुङभित्रका जति पनि नयाँ जेनेरेसन छ, न्यू जेनेरेसन अथवा साहित्यप्रति चासो लिने, साहित्यमा झुकाउ हुने जति पनि हाम्रा मसिना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति हामीले सृजना वृत्त जन्माएको हो।
भाषा मान्यतापछि यसको प्रयोग र स्थिति। भाषा मान्यतापछि हाम्रो यो नेपाली भाषाको प्रयोग कस्तो प्रकारले भइराखेको छ, अहिले यसको स्थिति के छ, त्यो माथि अलिकति मैले लेख्ने कोसिस गरेको छु। म सोझै यो पढेर यहाँहरूलाई सुनाउँछु। भाषा सम्बन्धी चर्चा गर्नुपर्दा भाषा आफैमा व्यवस्थित हुन्छ। भाषाका वर्ण, व्याकरण, शब्द र अर्थको हिसाबले मात्र बेग्ला बेग्लै अवस्थामा रहेको हुन्छ। भाषामा भएका अवस्थाहरू धारणा, ध्वनिबिम्ब, उच्चारण, ध्वनि सञ्चारण, श्रवण, श्रुतिबिम्ब हुन्। बोलचालको भाषा नै वास्तवमा भाषाको मूल स्वरूप मानिन्छ। भाषाको लिखित स्वरूप चाहिँ पछिबाट भएको मानिन्छ। भाषा मान्यता अघि भारतीय नेपाली भाषा इरानेली शाखाको आधुनिक आर्य भाषाको उपज मानिएको छ। नेपाली भाषालाई पहाडी भाषा, पर्वते भाषा, खस भाषा, गोर्खा भाषा, लोक भाषा, राजभाषा, मल्ल भाषा, प्राकृत भाषा जस्ता विविध नामहरूले नेपाली भाषाको उत्पत्तिबारे मतहरू दिएका छन्। रुडोल्फ हर्नरले नेपाली भाषाको उत्पत्ति उत्तरी गौडी उपभ्रंशबाट भएको बताएका छन्। जर्ज ग्रियर्सनले शौरसेनी प्राकृत उपभ्रंशलाई बताएका छन्। यो शौरसेनी भनेको चाहिँ के रहेछ भन्दाखेरि यसको निकै लामो छ, मैले अलिकति टिप्पणी चाहिँ दिएको छु। शौरसेनी भनेको चाहिँ प्राचीन समयमा भारतको सुरसेन, वर्तमान मथुरा र त्यसको छेउछाउ देश वा प्रदेशमा बोलिने प्राकृत भाषा भएको बताएका छन्। विभिन्न विद्वानहरूको विविध मत मतान्तरहरूको निष्कर्ष निकाल्दा नेपाली भाषा खस प्राकृतको खस अपभ्रंशबाट उत्पत्ति भएको हो अनि धेरथोर शौरसेनी प्राकृतबाट प्रभावित भएको भाषा भनेर मान्न सकिन्छ। नेपाली भाषाको आधुनिक काल प्रारम्भ सन् 1901 दार्जिलिङबाट प्रकाशित गोर्खे खबर कागजको समयलाई मानिलिएको छ। सन् 1958 सालमा नेपाली भाषाले नेपालमा राष्ट्रभाषाको मान्यता प्राप्त भएको हो। यता भारतको पश्चिम बङ्गालका दार्जिलिङमा सन् 1961 सालमा तीन पर्वतीय महकुमाहरूका लागि राज्य भाषा घोषित भयो एवं शैक्षिक अनि प्रशासनिक क्षेत्रमा नेपाली भाषाको व्यापक रूपमा प्रयोग हुन थाल्यो। 20 अगस्त सन् 1992 सालमा नेपाली भाषाले भारतको संविधानमा राष्ट्रिय भाषाको मान्यता प्राप्त गर्यो। त्यसपछि आधुनिक नेपाली भाषा दिन प्रतिदिन विकासोन्मुख गति लिएर अग्रगामी भइरहेका पाउँछौँ।
दुई शब्द राखिदिने जुन अनुरोध गर्नुभयो त्यसको लागि म आभार व्यक्त गर्दछु। अघि नै भनिसकिएको छ, तापनि भाषा मान्यता दिवस विषय बाहेक मेरो आफ्नो पर्सनल कुराहरू म यहाँनिर राख्न गइरहेको छु। यहाँहरूले आजको यो समारोहमा उपस्थिति दिनुहुन भनिकन नागरी संस्था परिवारका नागरीलाई, मनको साइनो नागरीलाई जुन निमन्त्रणा दिनुभयो त्यो निमन्त्रणालाई स्वीकार गरेर हामीले यहाँनिर सबैजना उपस्थित भएका छौँ। 30 तारिकको भाषा मान्यता दिवस संस्था परिवारले ग्रान्ट रूपमा गर्ने भन्ने हाम्रो एउटा नन फर्मल बात भएको थियो। फर्मल्ली हामीले यसलाई कन्फर्म गरेका थिएनौँ, भरे भोलि बस्नुपर्छ भनेर हाम्रो एउटा भर्बल मिटिङ चाहिँ भएको थियो। इन the mean time Magarjung सृजना वृत्तले यो कार्यक्रम गर्छ, ग्रान्ट रूपमा गर्छ भन्ने यहाँको जुन पहिलो सभा सम्पन्न भयो त्यो सभा हामीले वाट्सएपमा हेरेपछि चाहिँ हामीले नागरिकको कार्यक्रमलाई क्यान्सल गरेका हौँ। किनभनेदेखिलाई एउटै कार्यक्रम दुईपट्टि गर्दाखेरि त्यति राम्रो हुँदैन। सम्पूर्ण नेपाली भाषीहरूको यो महत्त्वपूर्ण चाड, महत्त्वपूर्ण समारोह, महत्त्वपूर्ण दिनलाई हामी किन नागरी सृजना वृत्तले अलग्गै, संस्था परिवारले अलग्गै, मनको साइनोले अलग्गै किन गरिरहने? र यस्तो सृजनात्मक कामलाई, सृजनात्मक कुरालाई, सृजनात्मक कार्यक्रमलाई हामी तपाईँहरू सबैजना मिलेर चाहिँ एक मुष्टमा यो कामलाई गर्नु सक्यो भनेदेखिलाई चाहिँ यसले ग्रान्ड सक्सेस पाउँछ। त्यही सम्झेर हामी संस्था परिवारको साथीहरू मिलेर सल्लाह गऱ्यौँ, मगरजुङ सृजना वृत्तले यो कार्यक्रम ग्रान्ड रूपमा गर्ने अरे, त्यसले गर्दा यहाँनिर हामीले हाम्रो चाहिँ क्यान्सल गरौँ, बरु उहाँ।
अर्का कवि हामी समक्ष हुनुहुन्छ आदरणीय सर सन्तराज मंग्राती सरलाई आफ्नो कविता वाचनको निम्ति म माइक्रोफोन सुम्पिन गइरहेको छु।
त्यसको म दोस्रो र पाँचौँ खण्ड मात्रै म तपाईँहरूलाई सुनाउन चाहन्छु, अनुमति त्यो सुनाउने अनुमति चाहन्छु। र दुई कारागार अनि आवाजहरू। शब्दले भन्छ मैले अपराध गरेकै छैन, शब्दले भन्छ मैले अपराध गरेकै छैन, अर्थहरूले भने द्रोह देशको गरिस भन्छ। हो, उसले चाहेको थियो अक्षरहरूको, हो उसले चाहेको थियो अक्षरहरूको होमवेदी बनाएर शान्तिको धुवाँ यो आकाशभरि छरिदिन, सन्देह, आक्रोश, निराशा र पार्थक्यहरूको भस्म तिलक बनाएर प्रसादी बाँडिदिन। खै कुन संयोगले हो, खै कुन संयोगले हो जनबोली टुक्रिएर अनुहार अनुहारमा विभाजित सीमा कोरेपछि आवाजहरू कारागारमा बन्द छन्। यो एउटै कविताको अलग, त्यसलाई मैले अलग अलग गरेँ, लामो कविता हुन्छ भनेर। र यसलाई यो टुक्रालाई मैले शीर्षक दिएको छु तिमी र म। र यसमा कतिपय कुराहरू ध्यान लगाएर बुझिदिनु होला। मलाई थाहा छ मलाई थाहा छ तिम्रो घर झगडामा म पस्नु हुँदैन, तिम्रो घर झगडामा म पस्नु हुँदैन, हस्तक्षेप पनि गर्नै मिल्दैन। तर तिमीलाई पनि थाहा हुनुपर्ने, तर तिमीलाई पनि थाहा हुनुपर्ने हाम्रो समस्या र घरेलु विवादको नचाहिँदो फाइदा उठाउन मिल्दैन भनेर। मेरो घरको सीमा तिमी मिच्छौ, मेरो घरको सीमा तिमी मिच्छौ, पिउने पानीका साधनहरू बिगार्छौ, पिउने पानीका साधनहरू बिगार्छौ, नुनलाई सुन बनाउँछु भन्छौ नि, सुन बनाउँछु भन्छौ नि, नुन जतिले आफ्नो भुत्रुके भर्छौ, सुन जतिले आफ्नो भुत्रुके भर्छौ।
ठाउँ बदलिन सक्छ, तर आफ्नो मातृभाषा र हाम्रो पहिचान कहिले बदल्न नसकोस्। र हजुरहरू समक्ष म धन्यवाद दिनुपर्ने कार्यक्रमको निम्ति उभिएको छु। र सर्वप्रथम म धन्यवाद दिने क्रममा आजको कार्यक्रममा सभाध्यक्षको जुन आसन हाम्रा अति आदरणीय गुरुमा रोमाले आफ्नो स्थान लिएर आजको कार्यक्रमलाई शोभा बढाइदिनु भयो। यसको निम्ति म को आसनमा बसिदिनु भएर आजको कार्यक्रमलाई उज्यालो बनाउँदै उहाँले जुन आसन ग्रहण गरी आजको कार्यक्रमलाई राम्ररी शोभा बढाइदिनु भयो, यसको निम्ति म अति आदरणीय सी. डी. वान्तवा सरलाई म मेरो आन्तरिक हृदयबाट म हजुरलाई।
केही दिन घर छोड्नु परेको पनि कुराहरू उल्लेखनीय छन्, जो आज पनि ओझलमा छन्। जुन कुराहरू मैले केही दिन अघि मात्रै एउटा आर्टिकल तयारी गरेर राङ्गाभुलीको साहित्यिक इतिहासको यो भाषा समाजमाथि लेख्ने काम गरेको छु। यो भयो। खेल्दाखेरि अमराइट खेल्ने गर्थ्यौँ, वास्तवमा अमराइट चाहिँ भनेर चाहिँ एमआई राइट रहेछ नि त। र त्यही कविता स्वीकार्नु होला, एमआई राइट। हामी लुकाचोरी खेल्ने ती चियाका बोटहरू, हामी लुकाचोरी खेल्ने ती चियाका बोटहरू बुढा बुढा देखिन्छ अचेल। तिमी जहाँ छौ, त्यो मेरो साथीलाई भनेको, सानो केटी साथीलाई, तिमी जहाँ छौ त्यहीँबाट एकपल्ट कुकु भन न, बाल मनले छोएर फेरि तिमीलाई स्प्रेस बनाउला। कहिले तिम्रो आँगनमा रमाउने गर्थ्यौँ, कहिले मेरो आँगनमा खेल्ने गर्थ्यौँ, कहिले तिम्रो आँगनमा रमाउने गर्थ्यौँ, कहिले मेरो आँगनमा खेल्ने गर्थ्यौँ। हामी खेल्दै हुर्किएको आँगन अहिले साँघुरिएको छ, तिमीलाई थाहा छ कि छैन? मिलेर पनि बाँच्थ्यौँ, मिलेर पनि बाँच्थ्यौँ, बाजेर पनि मिल्थ्यौँ, खै अहिले त हामी बाँच्दैनौँ पनि, मिल्दैनौँ पनि।
कार्यक्रमका अध्यक्षताको शीर्षक छ पानी रूपान्तरण, पानी हाइफन रूपान्तरण। कहाँबाट ल्याउनु त्यति विघ्न सफा पानीले भरिएको ढुङ्गाको गिलासमा माथिबाट खन्याउन। कहाँबाट ल्याउनु त्यति विघ्न सफा पानीले भरिएको ढुङ्गाको गिलासमा माथिबाट खन्याउन। वाटर प्युरिफायरहरू वाक्क दिक्क भएको युगमा, वाटर प्युरिफायरहरू वाक्क दिक्क भएको युगमा पानी स्वच्छ भर्ने भूमिले हरेस खाएको समयमा सफा पानीको हाहाकार छ, सफा पानीको हाहाकार छ। अम्ल वर्षा हुने खेतमा पटपटी फुटेका वक्ररेखाहरूबाट, अम्ल वर्षा हुने खेतमा पटपटी फुटेका वक्ररेखाहरूबाट शतबिउहरूको हरियो डोरम्यान्सी भङ्ग गर्ने महासाहसको चराइतिर अनेकांश। शतबिउहरूको हरियो डोरम्यान्सी भङ्ग गर्ने महासाहसहरूको चराइतिर अनेकांश।
शब्दहरू साँघुरिएर अङ्कल आन्टीमा परिणत भइसक्यो। आमा शब्द हराइसक्यो।
चल्ती चलनमा मम्मी शब्द प्रयोगमा आए। आज संसारमा अंग्रेजी भाषाले आफ्नो साम्राज्य स्थापित गरिसकेको अवस्था हो। अंग्रेजी विश्वको सम्पर्क भाषा भएको छ, तर भाषिक प्रभाव ग्रहण गर्ने अरूका शब्दहरू लिएर भाव अभिव्यक्ति गर्नेले आफ्नो भाषाको माया गर्दै अन्य भाषाको ज्ञान आर्जन गर्नु अति उत्तम हुनेछ, किनकि भाषा भावनाको अभिव्यक्त कला हो। नेपाली भाषामा आफूभन्दा ठुला बडा जेठो पाकोलाई आदर सत्कार गर्ने जातिको विशेषता पाइन्छ। यहाँ हजुर तपाईँ जस्ता आदरार्थी शब्दहरू छन्। बुबा, पापा, आमा जस्ता शब्दहरूको सट्टामा आजका युवा बुढो वर्गले बुढो बुढिया जस्ता अनादरार्थी शब्दहरू प्रयोग गरेको पाइन्छ। बाबाले भन्नुभएको छ आदरपूर्वक अभिव्यक्तिको सट्टामा बुढोले भनेको छ जस्तो रुखो भाषाको प्रयोग आज व्यापक रूपमा भएको पाइन्छ।
त्यसमा छैन नि, संस्थामा फस्थामा पैसा कसैको हुँदैन, तर चाहिएको बेलामा हाम्रो हुन्छ नि त, एक दुईजना च्याखे हाल्छौँ नि हामीले होइन, च्याखे पनि भएर पहिला नेपाली भाषा गोर्खा भाषा भएर पहिला निकै भयो। हाम्रो यहाँ किसन सरले पनि 1992 सालमा एउटा किताब निकालेको थियो, दृश्यहीनका गोर्खा भाषामा प्रकाशित भनेर। उहाँको त्यो किताब अहिले पनि छ, त्यो किताब मेरोमा पनि छ, स्टिल छ, को कसलाई थाहा पनि छ होला तपाईँहरूलाई है। र अब हाम्रो भाषा नेपाली भाषा चाहिँ अलिकति अरू भाषाभन्दा अलिक कठिन छ, जति भित्र गयो त्यति कठिन, धेरै कठिन लाग्छ मलाई चाहिँ नेपाली भाषा चाहिँ। अब दसवटाको झन् दिन दगडेको दिन फरक परिहाल्यो, दिन भनेको दिन शुभ दिन, दगडेको दिन भनेको दुखी। अब यस्तो कम्प्लिकेटेड छ नि भाषामा, धेरै कम्प्लिकेटेड छ कथा यो, जति अब भित्र पस्यो त्यति कठिन।
पनि। अन्त त्यहाँ पनि पुगेर निप्टाएर आएर चाहिँ ए भोलि भाषा दिवस हो, मलाई दिपेनले बोलाएको थियो, सायद त्यहाँ मेरो मैले जानु पर्थ्यो होला र चाहिँ यो सबै परिबन्ध मिल्यो भनेर बेलुकै मैले फोन गरेँ, नानी म आजै नै त्यहाँ पनि पुगेर आएँ, भोलि तिम्रो भाषा दिवसमा चाहिँ म हुने रहेछु भने। तर आउने बित्तिकै मलाई त यहाँ सभापति पो राख्यो। त्यो सभापति चाहिँ म अहिलेसम्म पनि बजेको पनि थिइनँ। अनि अब यहाँ बोल्नु पनि लगाउँदैछ, बोल्नु चाहिँ म के बोल्नु र, भाषा दिवस अनि हाम्रो भाषा भन्ने कुरा सबैलाई थाहै छ। त्योभन्दा पनि बढी आज हामीले मैले बोल्नुभन्दा पनि अघि मैले किसन सरले बोल्नुहुन्छ भन्दा म खुसी भएको थिएँ। उहाँबाट म धेरै कुराहरू सिक्ने गर्छु, उहाँबाट धेरै कुरो ज्ञानहरू म उहाँबाट प्राप्त गर्छु। र 12 मिनट मात्रै उहाँको भन्दा 12 मिनटमा त के भन्नुहुन्थ्यो र उहाँले 15-20 मिनटै लाए पनि उहाँको सुन्नै पर्छ भनिरहेको थिएँ। उहाँबाट धेरै कुराहरू सुन्न पायौँ।
मेरो भाषा मेरो पहिचान। मेरो भाषा नेपाली भाषा नदी जस्तै निरन्तर अनि हिमाल जस्तै अटल। मलाई पहिचान दिने मेरो भाषा, मलाई पहिचान दिने मेरो भाषा। म नेपाली हुँ भनी चिनाउने मेरो भाषा, तँ नेपाली होस् भनी पहिचान दिने मेरो भाषा। अक्षर अक्षरमा इतिहास लुकेको छ र शब्द शब्दमा संस्कृतको फुल फुल्छ। मानिसलाई एक अर्कासँग जोड्छ, मानिसलाई एक अर्कासँग जोड्छ। शिक्षा, साहित्य र संस्कृतको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ।
पिरतीले मर्छ पनि मार्छ पनि। के के गर्छ पिरतीले, मर्छ पनि मार्छ पनि। एउटा बाजी मात्र नहो, जित्छ पनि हार्छ पनि। के के गर्छ पिरतीले, मर्छ पनि मार्छ पनि। एउटा बाजी मात्र नहो, जित्छ पनि हार्छ पनि। मन पराउँछ माया लाउँछ, छेउमा आई बसिदिन्छ। मन पराउँछ माया लाउँछ, छेउमा आई बसिदिन्छ। डुब्दा डुब्दै कसो कसो कसैलाई त तार्छ पनि। मन पराउँछ माया लाउँछ।